Hello everyone, welcome to my mini vlog. अहिले चाहिँ म काठमाडौँमा छु, बालुवाटारमा बसिरहेको छु। एन्ड then आज चाहिँ बिहानै उठेर मर्निङ वक जान पर्यो। अनि त्यस पछाडि अरू पनि एक्सप्लोर पनि गर्न पाइन्छ, ठाउँहरू पनि भिजिट गर्नु पर्यो, अलिअलि याद हुन्छ भनेर चाहिँ निस्केको है। म त हराएर गाइस, आज म यस्तो हराएँ, यस्तो हराएँ है। 2 घन्टा चाहिँ म एकदम वरिपरि नै घुमिरहेको रहेछु। अनि लास्टली अनि जब म यो लाजिमपाट पुगेँ नि, त्यस पछाडि चाहिँ ओहो, साँच्चै हराएको रहेछु भन्ने खालको फिल भयो कि मलाई त, होइन। जान्छु त बाटै आउँदैन त। मलाई चाहिँ लाग्यो यो बाटो सिधै जाँदै गर्दाखेरि फेरि पनि बालुवाटारै आउँछ होला भन्ने फिल भयो नि त, बट होइन रहेछ। फेरि बालुवाटारमा पनि तिन चारवटा बिग मार्ट रहेछ कि। अहिले म बसेको रुम चाहिँ ठ्याक्कै बिग मार्टको छेउमै छ, तर बिग मार्ट पनि अलिकति भित्रको बिग मार्ट पर्छ। अनि त्यहाँ चाहिँ लोकेसनहरू पनि देखाउँदैन। अनि गएँ म, राष्ट्रपति भवनहरू भिजिट गरेँ बाहिरैबाट। त्यस पछाडि सिधै गएको, हराएँ। अनि मोबाइल बोकेको थिएँ हातमा, त्यस पछाडि डेटा लिएँ। त्यसपछि फेरि गुगल म्याप अन गर्छु, हाम्रो रुमको लोकेसन नै भेट्दिनँ गाइज है। अनि वरिपरि सोध्दै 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 फेरि गल्ली गल्लीबाट बल्ल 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 गरेर बालुवाटार आइपुगेँ। अब बालुवाटार आइपुगेँ, फेरि पनि बिग मार्ट, अर्को बिग मार्ट भेट्दिनँ, के गर्ने होइन। त्यस पछाडि अनि वकमा गएको हेर्नुहोस्। अनि लास्टली चाहिँ केही उपाय नलागेर मैले इनड्राइभ बुक गरेर चाहिँ अनि रुमसम्म आइपुगेँ गाइज है। आजको बिहान चाहिँ एकदमै रमाइलो भयो। अनि एक्लै पनि वक पनि गरिरहेको थिएँ, धेरै कुराहरू फिल पनि गरिरहेको छु, नयाँ ठाउँ है। अनि यो बिचमा चाहिँ धेरैजनाले मलाई सम्झिनु भयो, अनि कस्तो भइरहेछ भनेर सोधिरहनु भएको छ मेरो रिलेटिभहरू, फ्रेन्ड सर्कलहरू। अनि एकदमै धेरै स्पेसल फिल भइरहेछ।
अनि मिस गरिरहेको छु सबैजनालाई है। नयाँ ठाउँ अब एडजस्ट गर्न अलिकति टाइम लाग्छ। अनि थोरै अब मिस त भइहाल्छ पुरानो कुराहरू, पुरानो ठाउँ होइन।
सो गाइज, म चाहिँ इनड्राइभमा भए पनि घर आएँ। अनि हल्का घर साफ गरेँ है। त्यस पछाडि चाहिँ खाना बनाएर अनि खाएर चाहिँ म अफिसको लागि निस्केँ।
अनि नेपाल यातायातमा नै ट्राभल गर्नु पर्यो आज चाहिँ भनेर अनि बस चढेँ। बसबाट चाहिँ अनमनगर गएँ। अनमनगर पुगिसके पछाडि ठ्याक्कै मेरो अफिस चाहिँ पुरानो बानेश्वरमा पर्छ नि त। अनमनगरबाट चाहिँ फेरि मैले टेम्पो चढेँ अनि पुरानो बानेश्वरसम्म पुगेँ। मेरो चाहिँ ठ्याक्कै 32 पुतलीमा पर्छ अफिस। अनि अफिस पुगेँ। अफिसमा आज एकदमै धेरै काम पनि राम्रो भयो। त्यसपछि चाहिँ अलिकति भोक पनि लागे जस्तो भयो। अनि म खाजा खान निस्केँ। खाजा खान गएको, क्याफेमा केही पनि रहेनरहेछ मैले खाने खालको। अनि लस्सी खाएँ। त्यस पछाडि एकछिन बसेँ अनि फेरि अफिस आएँ। अफिस आएर मिटिङहरू थियो। मिटिङहरू सकेर चाहिँ म फेरि बेलुका रुम फर्केँ। यो चाहिँ हाम्रो अफिसबाटको बाहिरको भ्यू हो गाइस है। अनि यो चाहिँ इभिनिङको भ्यू हो। आफ्टर अफिस चाहिँ म फेरि बानेश्वरको टेम्पो चढेँ। अनि मलाई चाहिँ यो ठाउँहरू थाहा थिएन, त्यसै गरेर मलाई जान्नको लागि पनि म चाहिँ हिँडिरहेको थिएँ है। अनि टेम्पो चाहिँ एकजना दिदीले चलाइरहनु भएको थियो। अनि लेडिजहरू इन्डिपेन्डेन्ट भएको देख्दै गर्दाखेरि कस्तो राम्रो फिल हुने क्या गाइस है। सो म आएँ अब अहिले बानेश्वरमा। अनि यहाँ चाहिँ बाट चाहिँ अब मलाई जाने थाहा छैन। अनि इनड्राइभ गरेको। अब ट्राफिक त त्यस्तै हो काठमाडौँको ठाउँमा है। अनि आइपुगेँ गाइज म बल्ल बल्ल है। रुम आएँ। रुम आएर चाहिँ फ्रेस भएँ। फ्रेस भएर खाना बनाएँ। आज चाहिँ खिचडी खानु मन लागिरहेको थियो। अनि खिचडी बनाएँ। त्यस पछाडि चाहिँ मिटिङहरू थियो, मिटिङहरू एटेन्ड गरेँ। अनि आज बिहान त अब हराएर 5-7 किलोमिटर त हिँड्यो होला। त्यसपछि हल्का स्किन केयर गरेँ। एकदम थाकेको थिएँ गाइज आज म है। सो आज चाहिँ म रेस्ट गर्छु गाइज। मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। So thank you so much for watching. See you all in next video. Good night.